नाउँमा सम्पूर्ण अगुवा सर म्यामलाई, नेपालभरिको अगुवा प्रकाश सर र सुशीला म्यामलाई म आफ्नो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पोखरादेखि कपन हाइटको सम्पूर्ण अगुवा सर म्यामलाई, रविन्द्र सर, सन्तोषी म्यामलाई म आफ्नो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कपन हाइटदेखि माइती शाखाको सम्पूर्ण अगुवा sir ma'am, Raju Suresh sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई उसको नानी बाबुमा म आफ्नो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई कति पहिला दुःख र दलदलमा थियो अनि सुसमाचार सुनाएको चम्पा दिदीलाई, चम्पा दिदीको घर परिवारमा परमेश्वरको आशिष बर्सिरहोस् बर्सिरहोस्। त्यसै गरी मलाई ग्रहण चङ्गाइ गरिदिनु भएको टेकबहादुर सरलाई, टेकबहादुर सरको घर परिवारमा परमेश्वरको आशिष बर्सिरहोस् बर्सिरहोस्। त्यसै गरी सबै सम्पूर्ण लिडरजनहरूलाई सबैलाई म आफ्नो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। म्युजिक टिमलाई म आफ्नो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई कति पहिला दुःख र दलदलमा थियो अनि सुसमाचार सुनाएको म यता माइती शाखामा जुटेको त्यो दिनदेखि मलाई सबै सरहरूलाई फेरि चङ्गाइ गरिदिनु भएको सबैलाई म आफ्नो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। म म्युजिक टिमलाई म आफ्नो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई पहिला कति दुःख र दलदलमा थियो अनि जुन दिनदेखि सच्चाइ चिनेको त्यो दिनदेखि मलाई कति दुष्ट शैतान सताइरहेको थियो अनि म मागेको अनि पितासँग मागेको त अनि पिता मलाई सबै दुःख र कष्ट समस्याहरू कति एलर्जी थियो अनि मेरो जिउमा अनि मलाई कति शङ्का थियो अनि औषधि खानुपर्छ कि के गर्नुपर्छ त पिता परमेश्वरसँग मागेको थियो अनि परमेश्वर पितालाई सबै एलर्जी अनि सबै मसी येशूको नाममा हट गरिदिनु भएछ त पिता परमेश्वरलाई लाख लाख करोड करोड धन्यवाद गर्छु मसी येशूको नाममा। त मलाई मेरो श्रीमानको कति दुःख र कष्ट छ अनि औषधि कति खाइरहेको थियो त अनि पिता परमेश्वरसँग मैले मागेको मेरो श्रीमानलाई औषधि नखान परोस् पिता परमेश्वरसँग मागेको म हक उठाएको अनि हक बुझाएको म्यामको हेमा म्यामलाई त पिता परमेश्वरसँग मैले मागेको हक उठाएर अनि पिता परमेश्वर दिइसक्नुभएछ त पिता परमेश्वर मेरो श्रीमानलाई यता महिमामा जुटाएको थियो त पिता परमेश्वरलाई लाख लाख करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो एउटा गवाई छ, मेरो बाबुलाई कति पढाइ लेखाइमा कमी कमजोरी थियो अनि पहिला कति राम्रो थियो पढाइ थियो अनि फर्स्ट गर्दै थियो अनि फेरि पछाडि दुष्ट शैतानलाई सताएको त अनि मेरो बाबुलाई दुष्ट शैतान सताएको त पढाइ लेखाइमा कमी कमजोरी गरिदिनु भएको थियो त पिता परमेश्वरसँग मैले मागेको त पिता परमेश्वर तपाईँको बाबुलाई मेरो बाबुलाई तपाईँलाई हातमा सोपेको छ पिता परमेश्वर, तपाईँ जे गर्नु तपाईँ नै गर्नुहोस् पिता। म हक मागेको हक राखेर मागेको पिता परमेश्वरसँग मेरो बाबुलाई पढाइ लेखाइमा राम्रोसित नम्बर ल्याइदिनु भएछ त पिता परमेश्वरलाई लाख लाख करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। फेरि म नानीसँग मेरोमा नानी त कति कमजोरी थियो पढाइ लेखाइमा, म पितासँग फेरि मागेको नानीको लागि त मेरो नानीको पढाइ लेखाइमा कति राम्रो गइरहेछ त पिता परमेश्वरसँग लाख लाख करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त म पितासँग पहिला कति मागेको थियो अनि दुष्ट शैतान रोकावट गरेको थियो त पिता परमेश्वरसँग मागेको अनि पिता मलाई धेरै दिन भइसकेछ पिता मेरो गवाईको लागि तयार गरिदिनुहोस् पिता परमेश्वर। मेरो त कति दिन भइसक्यो अनि यता पिता परमेश्वरसँग मैले मागेको त दुष्ट शैतान रोकावट गरेको थियो। कतिचोटि यता आएको अनि फेरि उताबाट दुष्ट शैतानलाई रोकावट गरेको थियो त अनि गवाई बन्नको लागि फेरि रोकावट गरेको थियो। अनि फेरि मैले पितासँग मागेको त आज बुधबारको दिन पिता परमेश्वरसँग फेरि मागेको त पिता परमेश्वर आज दिनुभएछ त पिता परमेश्वरलाई लाख लाख करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पिता परमेश्वर जति दसैँको थियो अनि दसैँमा मेरो बाबु अनि देवरलाई घर जान लागेको थियो शनिबारको। अनि त पिता परमेश्वर दुष्ट शैतान कति रोकावट गरेको थियो पिता। त पिता परमेश्वर मैले पितासँग मागेको थियो। अनि फेरि जाँदा जाँदा अनि बनेपाको अगाडि गयो त अनि मेरो देवरलाई अनि बाबुलाई त गाडीमा गएको थियो अनि बाइकमा, अनि बाइक उताबाट फेरि यताबाट जाने थियो अनि उताबाट फेरि आएको त मेरो बाबुलाई अनि देवरलाई ठोक्कर हानेको पिता त मागे। त मैले फेरि अब के भयो त फेरि अब मेरो पितासँग अब पिताको योजना भयो त अनि पिता परमेश्वर उताबाट मेरो बाबुलाई मेरो देवरलाई फोन गर्न दिएन। अनि मेरो मनमा के भयो त पिता परमेश्वरलाई दिनुभयो थियो कि के पिता परमेश्वर त मैले मागेको थियो। अनि फेरि अब फोन गरेर अब भनेको त म देवरलाई भनेको यस्तो भयो एक्सिडेन्ट भयो त मैले फेरि उताबाट यता महिमा थियो, महिमामा सकेन। अनि त उतै फेरि म आफ्नै यता उता गएन अनि यता आएन। मैले पितासँग फेरि मागेको हक उठाएको मेरो देवरलाई मेरो बाबुलाई के भएन पिता, तपाईँको हातमा सोपेछु पिता, तपाईँ जे गर्नु तपाईँ नै गर्नुहोस् पिता, म के जाने छैन, तपाईँको हातमा सोपेछु पिता, राम्रोसित घर पुगाइदिनुहोस् पिता भनेको त पिता परमेश्वरसित मागेको त अनि पिता परमेश्वर राम्रोसित घर जानको लागि शक्ति र सामर्थ्य दिइसक्नुभयो त पिता परमेश्वरसँग लाख लाख करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
समयलाई एकदमै ख्याल गरिदिनु होला।
त पिता परमेश्वरसँग मैले मागेछु सबैजना सर म्यामहरू मागिदिनु, मेरो देवरको हात यता अब के भएछ, हड्डी भाँचेछ कि कति। अनि पिता परमेश्वरसँग म मागिरहेको छु, सबैजना मागिदिनुहोस्, अपरेसन नगर्नु परोस्। पिता परमेश्वरलाई लाख लाख करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो गवाईलाई सबैको दबाई भइसक्यो, सबैको गवाईलाई मलाई दबाई भइसक्यो। पिता परमेश्वर लाख लाख करोड करोड धन्यवाद गर्छु मसीह येशू।
सर्वशक्तिवान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा। ईश्वर परमात्मा, अहिले फेरि भजन हुन गइरहेको छ, एउटा भजन गाउन हुन अनुरोध गर्दछु। भजन लिडरबाट एउटा भजनको लागि आइदिनु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा।
परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। र शुभ शुभ नाउँमा भजन हुन गइरहेको छ। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।